संसदको सम्मानित समितिको काम नै हो र यसले धेरै कुराको जानकारी आएको छ, समस्याहरू धेरै सतहमा आएको छ। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। र आज यहाँ बोलाउनु भयो, छलफल गर्ने, हजुरहरूका कुरा सुन्ने, आफ्नो केही धारणा राख्ने पनि समय दिनुभयो, त्यसका लागि पनि म धन्यवाद भन्न चाहन्छु। योभन्दा पहिला पनि हामीले थोरै यसका बारेमा छलफल गरेका थियौँ। त्यो दिन फेरि अर्को दिन छलफललाई निरन्तरता दिने गरी हामी उठेका हौँ र आज पुनः छलफल गरेका छौँ। राम्रो छलफल भएको छ भन्ने मलाई लाग्छ। र तीनवटा ठाउँमा हजुरहरूले अध्ययन गर्नुभएको छ। यो सुदूरपश्चिममा मध्य प्रदेश र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका अध्ययनहरू भएको रिपोर्ट मैले प्राप्त गरेको छु, मन्त्रालयले पनि प्राप्त गरेको छ। यो हाम्रो मन्त्रालयले गम्भीरतापूर्वक यसलाई हेरिराखेको छ र थप हेरेर यसमा गर्नुपर्ने सुधारहरूका लागि हामी अगाडि बढ्छौँ। यो मेरो प्रारम्भमै प्रतिबद्धता मैले व्यक्त गरेँ। खास गरेर तीनवटा अवस्था हो। तीनवटा अवस्था, एउटा हामीले हिरासत भन्ने शब्द प्रयोग गर्छौँ, एउटा हामीले थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ र एउटा बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। र कानुनी रूपले भन्नुपर्दाखेरि कुनै पनि अपराधको सिलसिलामा अनुसन्धानकर्ताले अनुसन्धान गर्ने क्रममा थुनामा राखिएको व्यक्तिलाई प्रायःजसो हिरासतमा राखेका व्यक्ति भनेर भन्छौँ, जुन प्रायःजसो नेपाल प्रहरीको सन्दर्भमा भन्नुपर्दा जिल्ला प्रहरी कार्यालय अथवा मुद्दा चलाउन अधिकार प्राप्त गरेको प्रहरी इकाइ भन्ने बुझिन्छ। त्यो ठाउँमा हामी हिरासतको कुरा गर्छौँ। त्यसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको अवस्था तर फैसला भइसकेको छैन भने प्रायःजसो हामी थुनुवा भन्ने शब्द प्रयोग गर्छौँ कारागारमा। र अदालतले फैसला गरिसकेपछि कैदको सजाय नै तोकिसकेको अवस्थामा हामीले बन्दी भन्ने शब्द प्रयोग गर्छौँ सामान्यतया। त यो तिनवटै कुरामा हजुरहरूले अध्ययन गर्नुभएको छ। प्रहरी कार्यालयको हिरासत कक्ष पनि हेर्नु भएको छ, कारागारभित्रको अवस्था पनि हेर्नु भएको छ। त्यसले धेरै कुरा चाहिँ त देखा परेको छ र हाम्रो यसमा फरक धारणा पनि छैन, हामी सबैको धारणा एउटै छ भन्ने मलाई लाग्छ। एउटा त भौतिक अवस्था, अब मैले तथ्याङ्क अहिले भन्दिनँ, यहाँ सचिवजी, आइजिपी साहब, हाम्रो कानुन हेर्ने शाखाको सहसचिव हुनुहुन्छ भरतजी र कारागार व्यवस्था विभागको डिजी नै पनि आउनु भएको छ। उहाँहरूले सबै तथ्याङ्क चाहिँ त तयार गरेर राख्नु भएको छ। अनि चाहिँ त हाम्रो कानुन मन्त्रालयको मानराजजी त कानुनको क्षेत्रमा निकै काम गरिरहेका साथी हुनुहुन्छ, उहाँहरूले भन्नुभयो होला। चाहिँ त ठाउँ छ, स्पेसभन्दा अलिक कम हुनुहुन्छ। पुरुषको त मलाई लाग्छ 55% चाहिँ त हामीलाई स्पेसको अभाव छ। जस्तो हामीलाई चाहिने 100 कोठा हो, 45 कोठामा काम चलाउनु परेको छ, 55 चाहिँ त प्रतिशत अभाव छ। भएको कारागारहरूको पनि यस्तो जीर्ण अवस्था छ कि सानोतिनो भुइँचालो आयो भने कुन दिन चाहिँ त घरलाई घर खस्छन् घरहरू। 27 साल 28 सालमा बनेका घरहरू छन्, भनेको मतलब 50 वर्ष 52 53 वर्ष पहिला बनेका घरहरूमा अहिले कारागार सञ्चालन गर्नु परेको छ। भौतिक अवस्था त्यो छ। अब फेरि कैदीबन्दीहरूको सङ्ख्या घटेको छैन भौतिक अवस्था अनुसार। अब भौतिक साधनको समस्या हुने बित्तिकै अन्य वस्तुको पनि समस्या छ। जस्तो चाहिँ त हाम्रो कानुनले प्रष्ट रूपले भनेको छ, जस्तो सिरक, डसना, ओढ्ने ओछ्याउने 2 वर्षमा एकपटक दिनुपर्छ भनेको छ, लुगा वर्षमा 2 पटक दिनुपर्छ भनेको छ। एवं रीतिले कानुनले भनिराखेको छ। त्यो चाहिँ त पुर्याउने कुरामा पनि कठिनाइ भइरहेको अवस्था छ। खाना सिधाको स्थितिमा अस्ति भर्खर चाहिँ त अर्थ मन्त्रालयमा बसेर हामीले छलफल गरेका थियौँ। सिधा कैदी बन्दीलाई दिनुपर्ने सिधाको बारेमा बजेटमा चाहिँ त अभाव भयो, थप्नु पर्यो भन्ने पनि हामी छलफल गरिराखेकै छौँ। त्यस कारण मैले आग्रह गर्न खोजेको अभावहरू छ, सीमित स्रोत र साधनमा काम चलाउनु परिराखेका सरकारको अवस्था छ। मनोरञ्जनको चाहिँ त साधनको त्यही अवस्था छ।